रोमकान्त भण्डारी श्रीकृष्ण भगवान र मेरो वासस्थान गुल्मी रूपाकोट बरबोट।
ए
तपाईँ त घरमा बस्नुहुन्न, बाहिर बाहिर हिँड्नुहुन्छ भन्ने आरोप लगाउँदो रहेछन् मान्छेहरू।
म रूपाकोटमै बसेको छु धेरै समय भयो।
तपाईँको सम्पत्ति कम भएर हेप्या हुन् नि यहाँका मान्छेले।
सम्पत्ति राम्रो छ, सम्पत्ति धेरै छ भनेर हेपेको।
ए
सम्पत्ति कम भएको कुरा त मेरो के हो अरे, विश्व टप हो के अरे परमात्मादेखि तल दुईमा Democrat party most important party, Democrat मानिसको लागि धेरै हित गर्छ। त्यति हजुर। इङ्ग्लिस त्यो त पिएचडी भनेको त अनुसन्धान, संसारमा नभएको कुरा पत्ता लगाउने। जस्तो मेरी आमा पनि डाक्टर अफ फिलोसफी हुनुहुन्छ, तर ज्यादै ठुलो चिज हो, ज्यादै त्यहाँभन्दा ठुलो चिज त के हुन्छ र पिएचडी त्यति ठुलो चिज हो विद्यामा।
हजुर।
मेरी आमाले पनि गर्नु हो, तर त्यो क्लास बाई क्लास पढेको होइन कि संसारमा नभएको चिज पत्ता लगाउने। क्लास बाई क्लास पढ्दा पनि त्यसमा पनि पत्ता लगाउनु भयो, चिज पत्ता लगाउनु पिएचडी हो।
ए ए
मेरी आमा पनि डाक्टर अफ फिलोसफी हुनुहुन्छ, बाबा पनि त्यही मणिग्राम हुनुहुन्छ,
ए बुवा मम्मी सँगै हुनुहुन्छ है?
सँगै हुनुहुन्न, छुट्टा छुट्टै हुनुहुन्छ।
किन छुट्टा छुट्टै बुवा?
बाबा बितेर फेरि त्यहाँ जन्मेर त्यहीँ बस्नु सकेर आफ्ना घरमा, आमा जिउँदै अहिले यसै जुनीको शरीर छ।
हजुर। ए
हामी दुई भाइ हौँ।
दुई भाइ हो? ए
बनाउने इच्छा छ आफूलाई त।
तपाईँ यस्तो विद्वान हुनुहुन्छ, तपाईँको घर बनाउने जिम्मा हामी लिन्छौँ, बनाउने
अब त्यो समय आउने, अब ठेक्का लिने, त्यसमा त बहुत खुसीको साथमा म छु र, तर त्यो समय आउनु पर्यो, अहिले समय छैन के।
हामी त्यसको सबै जिम्मा हामी लिन्छौँ नि। होइन बुवा, त्यसको सबै जिम्मा हामी लिन्छौँ नि त।
हजुर त्यो बनाउने ठेक्का लिनेमा त म खुसी छु। त्यो अवसर यो खुल्न पर्यो, पहिला अझै खुलेको छैन, परमात्माबाट खुल्छ।
हजुर।
खुलेपछि गभर्मेन्ट सबमा जतना भनौँ उतनै तपाईँहरूमा जस्तै सजिलो भएपछि त्यहाँ घर बनाउनु बल्ल सुरु गरिन्छ।
ए ए
अनि बुवा,
बजेट दिने।
हजुरलाई एकदमै मन परेको ठाउँ कहाँ हो? त्यहाँनिर बनाउँदा कस्तो होला?
यहीँ बरबोटमा मेरो ठुलो औषधि भएको ठाउँ, त्यहीँ यो बनाउने, त्यसपछि अन्त पनि बनाउने इच्छा छ।
ए ए
र त्यहाँ घर बनाउने जिम्मा चाहिँ हामी लिन्छौँ, हामी गर्छौँ।
हजुर
त्यो हामीले भनेको पत्याउनुहुन्छ?
यति पैसा दिन्छु त्यहाँ अब बिदा हुनु न, यति थोरै
हामीलाई पैसा चाहिँदैन नि बुवा,
नै नै
क्या,
चाहिँदैन बुवा हामीलाई।
चाहिँदैन बुवा, चाहिँदैन बुवा, हामीलाई पैसा चाहिँदैन बुवा।
थोरै यति यति थोरै, यति थोरै दिन्छु, यति यति क्या, यति
नै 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 नै
बुवा
5 रुपियाँ रुबल दिन्छु,
बुवा
लाउनुहोस्, लाउनु लाउनु 5 रुपियाँ राखौँ।
5 रुपियाँ ल। अब बाबुलाई 5 रुपियाँ,
बाबुलाई पनि 5 रुपियाँ, 5 रुपियाँ लिनुहोस् लिनुहोस् लिनुहोस्।
किन दिनुभयो बुवा हामीलाई?
रुबल हो, रुबल हो कि नि हेर्छु पहिला,
रुबल हो, रुबल हो।
रुबल दिन लाउनुहोस् लाउनुहोस्।
हजुर।
ओ ओम ओम ओम।
100 रुपियाँ निकाल्ने।
ओम।
ए बाबु लाउनुहोस् 5 रुपियाँ रुबल, 5 रुपियाँ। स्पेलिङमा रहेछु भनेको कुरा। अरू पनि दिने बजेट।
हजुर।
अरू पैसा पनि आयो बुवालाई फेरि, त्यो पनि
हजुर उही पूर्वबाट आएको।
पूर्वबाट,
पूर्वबाट आएको।
हजुर
पूर्वबाट बुवा।
बुवा, तपाईँलाई सबैभन्दा मनपर्ने भगवान को हुनुहुन्छ?
हजुर परमात्मा सूर्यनारायण नै हुनुहुन्छ सर्वोत्तम।
सूर्यनारायणको पूजा गर्दा के मन्त्र जप्नुपर्छ?
हजुर
सूर्यनारायणको पूजा गर्दा?
सूर्यनारायणको पूजा गर्दा जप्ने मन्त्र ओम भूभुर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
हजुर। ल, अब फेरि बुवालाई दुईटा यिनी रुगल आयो नि त।
हजुर पूर्वबाट आयो।
ल, यो पनि पूर्वबाट आएको।
ओम ब्रह्म ओम ब्रह्म। हुन्छ बाबु ल।
बुवा कति धेरै पैसा तपाईँसँग, तपाईँ त कति धनी मान्छे, सबैलाई पैसा दिनुहुँदो रहेछ, दान गर्नुहुँदो रहेछ है।
हजुर हजुर हजुर
अनि बुवा, अनि त्यसपछि तपाईँलाई अर्को कुन भगवान मनपर्छ?
हजुर
अर्को कुन भगवान मनपर्छ?
मलाई
हजुर
परमात्मा, अब परमात्मालाई दुई किसिमबाट मानिन्छ के अरे, निर्गुण निराकार, सगुण साकार।
हजुर।
स्वयं ब्रह्मलाई
शिवजीको पूजा गर्दा कुन मन्त्र जप्ने? शिवजीको पूजा गर्दा
शिवजीको पूजा गर्दाखेरि, ओम ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
ओम नमः शिवाय।
ए
अनि भगवान श्री गणेशको पूजा गर्दा, भगवान श्री गणेशको पूजा गर्दा
स्वयं ब्रह्म हो शिव। श्री गणेशाय नमः भन्नुहुन्छ।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्न कुरुमो देव सर्वकार्येषु सर्वदा भन्छन् होइन? कसको मन्त्र रे त्यो?
त्यही
बुवा यो के हो? यो तल राख्नु भएको छ नि,
उही गणेशजीको पूजा गर्नु
ए गणेशजीको पूजा गर्ने मन्त्र हो त्यो पनि।
यो के हो बुवा? यो हजुरले छोप्नु भएको यो के हो?
पर्यो। यिनी द्रव्य हुन्।
द्रव्यहरू हुन् है।
हजुर
यो कुन देशको रुबल हो? यो
यो अरू अरू देशको रुबल हो, लिने भए त टक्र्याउँछु।
कुन देशको हो यो? यसो थाहा दिनु न हामीलाई पनि, कुन देशको हो यो?
बाबु तपाईँ एउटा यो रुबल राख्नु पर्यो।
केरा खानु पर्यो।
हस्, धन्यवाद बुवालाई।
हजुरले यो रुबल राख्नु,
यो राखौँ है। ए यो कुन देशको हो बुवा यो रुबल?
यो रुबल दिनुभएको छैन त्यही अब चल्नुहुन्छ।
हो र? कुन ब्याङ्कबाट साट्ने बुवा यो? कुन ब्याङ्कबाट साट्नुपर्छ?
यो साट्ने हो विश्व ब्याङ्कमा।
विश्व ब्याङ्कमा है।
हजुर,
कति हुन्छ यसको?
विश्व ब्याङ्कमा साट्ने त शङ्खौँको रुबल हो र त्यहीँ काठमाडौँमा हो कि साट्ने, काठमाडौँ भारत विश्व ब्याङ्कमा।
ए ए
धनीमा सबभन्दा ठुलो मै हुँ, परमात्मादेखि तल दुईमा सर्वोत्तम परमात्मा विवक्षिन्छ के।
ए ए हो त नि,
बुवा।
हजुर
अनि तपाईँ त कस्तो अङ्ग्रेजी पनि जान्नुहुँदो रहेछ होइन?
हजुर, अङ्ग्रेजी त
तपाईँलाई पिएचडी बाबा पनि भन्दा रहेछन् होइन? अङ्ग्रेजीमा तपाईँलाई सबैभन्दा मन परेको डायलग कुन हो?
The high and the low are equal to God, भगवानको दृष्टिमा ठुला र साना बराबरी छन्। यही
ए अनि
मैले अलि बुझेन के, अलि थोरै थोरै मिलाएर
त्यही पुरानो इङ्ग्लिसमा भने मैले, अहिले पिएचडीमा मिलाएर भन्नुपर्छ।
ए थोरै।
गड हेभन हेल्प अस, परमात्माले हामीलाई सहयोग गर्नुहोस्। 80,000 राष्ट्र फरक हो, 80 100 राष्ट्र फरक। यता पूर्वको बिपीले भन्नु छ, खान नपाएको पेटमा अन्न जाओस्, पढ्न नपाउनेले पढ्न पाउन्, औषधि मूलको व्यवस्था होस् भनेर मैले राजनीति गरेको छु भनेर भन्नुभएको छ एउटा पूर्वको बिपीले।
ए
यो सबैभन्दा उत्तम विचार हो।
हजुर, यो बहुत राम्रो विचार।
अब नेपालमा अर्को बीपी जस्तो को मान्छे जन्मेला बुवा?
नेपालमा अब अरू बिपी जस्तो कैयौँ युवकहरू असल असल हुनुहुन्छ, तर को जन्मनुहुन्छ अब परमात्माले जान्नुहुन्छ त्यो जन्मने कुरा। मैले पिएचडी गर्नाले सम्पूर्ण पृथ्वी सम्पूर्ण ब्राह्मणमा यी भोजन खान सक्ने भए सबका घर घरमा गाउरी ताउला थिए, बिक्री गरेर यो महँगो बिक्छ र गरिबी जति हटेर गयो, गरिबी उन्मूलन भयो।
ए
अघि औलो उन्मूलन भन्थे, अहिले गरिबी उन्मूलन भयो। मैले के सोचेको थिएँ भने यो घर राजनीति त गर्ने हो, महात्मा गान्धीले राजनीति गर्नुभयो, सुभाषचन्द्र बोसले राजनीति गर्नुभयो, यो घर घरको सुखी कसरी बनाउने भनेर मैले सोचिरहन्थेँ। त्यो घर घरको सुखी मैले यही पिएचडीबाट हुन आयो।
ए
महात्मा गान्धीको सिद्धान्त के हो?
महात्मा गान्धीको सिद्धान्त समाजवाद ल्याउने, प्रजातन्त्र समाजवाद र अन्यायलाई हटाउने, गरिबी हटाउने, सबै हटाउने, सुखै आनन्द मात्र दिने उहाँको विचार।
त्यसको सबैभन्दा सजिलो सूत्र के होला? कसरी डिस्क्राइब गर्नुहुन्थ्यो महात्मा गान्धीले?
महात्मा गान्धीले अहिंसा परमो धर्म भन्नुहुन्थ्यो, भगवान बुद्ध परमात्माकै शब्दलाई लिएर बोल्नुहुन्थ्यो, भगवान बुद्धको शब्दलाई लिएर।
तपाईँ त जज डब्लु बुसहरूलाई पनि जान्नुभयो, त्यसो भए जज डब्लु बुसहरूलाई पनि जान्नुभयो।
मलाई भारतमा सबभन्दा ठुलो नेता महात्मा गान्धीजी हो भन्ने लाग्छ।
किन, त्यसको कारण चाहिँ के होला बुवा?
महात्मा गान्धीमा सुरवीरता थियो, अङ्ग्रेजलाई नहटाई नछोड्ने, स्वराज नगराइकन नछोड्ने र यसले महात्मा गान्धीले भारतमा भाषण गर्नुभयो भने 59 राष्ट्रमा आमसभा चल्थ्यो।
हजुर,
महात्मा गान्धीले भारतमा एउटा आमसभा गराउनु भयो भने र महात्मा गान्धी विभिन्न राष्ट्रमा हुनुहुन्छ, यस्तो परमात्मा जस्तो के हो भनेर पनि कसैले भन्थे, तर महात्मा गान्धी स्वयं मान्छे हुनुहुन्थ्यो र विभिन्न राष्ट्रमा आन्दोलन चल्थ्यो।
हजुर। ए
महात्मा गान्धीलाई मान्छे मान्नुहुन्छ कि भगवान?
महात्मा गान्धी मानिसै हुनुहुन्छ।
तर उहाँलाई त भगवानकै रूपमा पूजा गर्छन् नि भारतमा।
महात्मा गान्धी एन्ड महात्मा बुद्ध भनेर भन्छन्, त्यही भगवान जस्तो मान्छन्। बुद्ध भन्ने मैले अङ्ग्रेजीमा पढेको more than 2500 years ago Gautam was born in Lumbini. आजभन्दा 2500 वर्ष अघि भगवान बुद्ध लुम्बिनीमा जन्मनु भएको थियो। मैले पुरानो इङ्ग्लिसमा भनेको छु, पिएचडीमा शुद्ध भन्ने होइन, आउन्न मलाई इङ्ग्लिस आउन्न, कता कता इङ्ग्लिस पनि भन्न जस्तो मन भएर भने तपाईँहरूले हिंसा गर्नुहुन्छ कि भनेर
त्यो सबै इङ्ग्लिसमा भनिदिनु न, सबै अङ्ग्रेजीमा भनिदिनु न।
त्यस्तो केही छ?
हामी तपाईँलाई हिंसा गर्छौँ त। अनि
अलिअलि अलिअलि इङ्ग्लिसमै भनेको छु। भगवान बुद्धले भन्नुहुन्थ्यो मस्ट you die, तपाईँ पनि मर्नुपर्छ, मस्ट I die, म पनि मर्नुपर्छ भन्नुहुन्थ्यो।
ए
उहाँले चाहिँ त्यसो भएको हुनाले राम्रा काम गर्नुपर्छ, अहिंसा परमो धर्म, हिंसा गर्न हुँदैन भन्नु भगवान बुद्धको भनाइ त्यही थियो।
ए अहिले बुद्ध
ओम परमात्मा
अहिले नेपालमा हुनुहुन्छ कि हुनुहुन्न अहिले?
बुद्ध भगवान भन्ने मेरै बाबा हुनुहुन्छ, यही मणिग्राम हो, भगवान बुद्धको छोरो म हुँ। अहिले यो जुनीमा जन्मेको, मेरो अहिलेको नाम दिननाथ भण्डारी हो, बाबाको नाम।
ए ए अहिलेको।
म उहाँकै छोरो हुँ, यसै जुनीमा पनि यही मणिग्राममा हुनुहुन्छ।
ए भनेपछि उहाँ बुद्ध हुनुहुन्थ्यो पहिला?
हजुर, बुद्ध भगवान उहाँ हो, पृथ्वीनारायण शाह उहाँ हो अघिका।
ए
बुवा तपाईँले
हजुर हजुर, म त त्यही होटेल गर्ने बस्ने एउटा नातो गर्थेँ गरी त्यति ठुलो बिजनेस गर्न त हिँडिनँ। मैले काम गरेर एउटा ब्याङ्क ब्यालेन्स गरेको म गुल्मी तमघासमा ठुलो काम
हजुर
ए
र मैले कार्य गरेको त्यही हो। अरू त मेरो त्यही त्यस्तै खाने, यसो बस्ने, कोही मान्छेहरू आउँदा होटेल गर्ने, भोजनहरू बनाउने।
ए त्यतिखेर नेताहरूसँग पनि सङ्गत भयो होला नि बुवाको?
हजुर, नेताहरूसँग पनि थिए, त्यही साथीहरू छन्, चन्द्र केसी, यो बेलोटो विष्णु थाइल्यान्डको प्रधानमन्त्री हुनुहुन्छ,
हजुर।
कहिले जाने अङ्ग्रेजी पढ्न?
कहिले अब पढिन्छ, अब कहाँ गएर पढ्ने हो, अङ्ग्रेजी नपढिकन।
हजुरको शुभ नाम चाहिँ इङ्ग्लिसमा बताउन मिल्छ?
मेरो नाम ग्रेटनेस किङ स्टार लाइन्सन टप सेक्युरिटी हो के पदको नाम।
हजुर।
मेरो नाम चाहिँ रोमकान्त भण्डारी श्रीकृष्ण भगवान।